नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ फेरि मेरो सेकेन्ड मिनी भ्लगमा। आज चाहिँ हामी गर्मी छल्नलाई घुम्न जाँदैछौँ साथीहरू। हामी बिर्तामोडतिर लाग्यौँ अनि हामी चारजना एउटा स्कुटीमा गयौँ अनि बहिनी चाहिँ आफ्नै बाइकमा है। अनि खोलामा चाहिँ हाम्रो जेसिबीले खनिरहेको रहेछ। अनि त्यहाँ भाइलाई केही कुरा भनेर अनि मैले चाहिँ माथि भ्यू लिएँ आकाशको, कस्तो राम्रो भ्यू आइरहेको थियो नि त। अनि त्यही भएर थोरै क्यामेरामा कैद गरेको हो साथीहरू। त्यो पछाडि हामी त्यस पछाडि लाग्यौँ। अनि बाटोमै चाहिँ अनि भाइरल घर पर्छ नि त, त्यो भाइरल घर पनि थोरै खिचेँ मैले। त्यस पछाडि हामी स्विमिङ गर्न हिँड्यौँ। स्विमिङ गर्न चाहिँ छोराहरू एकदम एक्साइटेड थियो। अनि ऊ चाहिँ हतार हतार गरेर पस्यो स्विमिङ पुलमा। यो बच्चाहरूको पुल हो। अनि मलाई पनि कस्तो खेल्न मन लाग्यो नि त स्विमिङ पुल देखेपछि त। अनि त्यस पछाडि म पनि रेडी भएँ स्विमिङ गर्नलाई। मैले चाहिँ वाटर पाइप लिएर आएँ। अनि कान्छा छोरा चाहिँ खुसी हुँदै खेलिरहेको छ है साथीहरू। अनि यहाँ जेठो छोरा पनि आफ्नै पारामा यो वाटर ट्युब पाएपछि चाहिँ एकदम मजाले खेल्न थाल्यो। अगाडि चाहिँ हल्का डराइरहेको थियो अनि मजाले खेल्यो। अनि शीतल पनि थियो है, स्विमिङ गरेपछि चाहिँ शीतल पनि भयो। अनि मलाई पनि कस्तो रमाइलो भयो। म चाहिँ फितुर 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 खुट्टा चल्दा यो कस्तो खालको स्विमिङ हो साथीहरू, खेलिरहेको छु। यो चाहिँ नयाँ स्टाइलको स्विमिङ हो साथीहरू, यो चाहिँ भ्यागुते स्विमिङ भनिन्छ। हो त्यस्तै पनि देखिरहेको रहेछ साथीहरू, के गर्नु। तर एकदम रमाइलो भएको थियो, चिसो कुल है, पानी एकदम चिसो थियो। गर्मी मौसममा एकदम धेरै शीतल भयो क्या साथीहरू। अनि अब यहाँ माइली बहिनीको पनि थोरै भिडियो क्लिप लिएको थिएँ। अनि चाहिँ डुबुल्की मारिरहेछ छेउमा। शीतल होस्, एकदम शीतल हुन्छ कि पानी चाहिँ एकदमै चिसो थियो, चिसै हुँदो रहेछ। त्यो पछाडि हामी लाग्यौँ आफ्नो घरतर्फ। सरी घर होइन, हाम्रो फेरि बिर्तामोडमै काम थियो ब्याङ्कमा। अनि ब्याङ्क गयौँ हामी। अनि त्यस पछाडि खासै भिड थिएन आज चाहिँ सानीमा ब्याङ्क। अनि छिट्टै पालो आयो नि त हाम्रो, अनि हामी फर्किहाल्यौँ। अनि हामी भोक लागेको कारणले हामी खानातर्फ लाग्यौँ। अनि कान्छा छोरा चाहिँ निदाइरहेको थियो, उसलाई चाहिँ सुत्न दियौँ, शीतल पनि भयो अनि त्यही भएर होला। अनि हामी चाहिँ हाम्रो खाजा पर्खिरहेको थियौँ, हाम्रो खाजा पनि आयो साथीहरू। ड्रिङ्क्स, क्यापुचिनो र कोल्ड कफी आयो, एकदम मिठो थियो। छोराले पनि चाखिरहेको छ साथीहरू। त्यस पछाडि चिकन चिल्ली खाँदा पनि मिठो थियो, एकदम पिरो मिठो थियो। अनि छोराको फेभरेट पिज्जा पनि आयो साथीहरू। अनि पिज्जा पनि एकदम मिठो थियो, छोरा अझै सुतिरहेको रहेछ। त्यस पछाडि मेरो फेभरेट किमा नुडल्स मैले खान थालेँ। अनि छोरा पनि रमाई रमाई खाइरहेको छ पिज्जा। अनि किमा नुडल्स पनि थोरै ओइली भए पनि एकदम मिठो भयो। मैले खाइसकेँ बफ किमा नुडल्स, एकदमै स्वादिष्ट थियो है। अहिले भनिरहँदा पनि मलाई मुखमा पानी आइरहेको साथीहरू, त्यस्तो धेरै मिठो थियो है। अनि यहाँ बाउ छोराले पनि के खाइरहेछ, मोमो होला। मोमो पनि मिठो थियो, चिकन मोमो। मैले चाहिँ थोरै थोरै सबैजनाको एउटा एउटा चाखेको हो नि त। अनि छोरा चाहिँ पिज्जा खाइरहेको रहेछ। अनि खाना हामीलाई थोरै टाइम लाग्यो, खाइरहेछौँ। पिज्जा पनि चिज चाहिँ धेरै भएको पिज्जा एकदम मिठै हुँदो रहेछ। अझ त्यहीमाथि चिकन पिज्जा त मिठो नहुने कुरै भएन। अनि कान्छा छोरा अक्क न पक्क परेर उठिरहेछ। अनि उठेर उसले पनि खान थाल्यो थोरै थोरै, के के हो उसले खान थाल्यो साथीहरू। अनि छोराको मुफिन आइसक्रिम पनि आइपुग्यो, यो पनि एकदमै धेरै गुलियो थियो। अनि उसको आइसक्रिम त झन् फेभरेटै भइहाल्यो। अनि त्यस पछाडि अब हामी फर्किने तर्खरमा छौँ। अनि हामी फर्क्यौँ साथीहरू, अब फर्किन लाग्यौँ। अनि बाटोमा चाहिँ छोरालाई फेरि रमिता हेर्दै हिँड्नुपर्ने हुन्छ नि त मेरो कान्छा छोरालाई। अनि ऊ चाहिँ कपाल उडाएर भुरुरुरु उभिएर जाने साथीहरू, उभिएर जाने अरे, बोल्दै बोल्दै उभिएर जाने साथीहरू होइन। अनि हाई गर छोरा भन्दा उसले हाई पनि गर्छ साथीहरू।
हाँस्दै हाँस्दै, गफ गर्दै चाहिँ रमाउँदै, चिसो हावा खाँदै आइरहेछ साथीहरू। अनि हामीले तेल सेल लगाएर घर फर्क्यौँ। Thank you for watching. Bye bye.